26 जना खेलाडीले विज्ञप्ति जारी गरेर रङ्गशाला निर्माणको सुरुवाती चरणबाट नै फाउन्डेसनलाई अप्रत्यक्ष प्रत्यक्ष रूपमा आफूहरू जोडिएको र त्यसलाई पूर्णता दिलाउन आफूहरू प्रतिबद्ध रहेको भनेर जनाएका छन् प्रतिबद्धता। त्यसबारेमा आज हामी कुराकानी गर्छौँ। कार्यक्रमको पहिलो भागमा सो अभियानसँग जोडिनुभएका ओलम्पियन दीपक विष्टसँग हामी कुराकानी गर्नेछौँ भने दोस्रो भागमा सीताराम कटेल धुर्मुससँग कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा ओलम्पियन दीपक विष्ट हुनुहुन्छ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। गुड मर्निङ हजुर।
Good morning. अनि यो यहाँहरूले त विज्ञप्ति नै निकालेर फेरि पनि यो चाहिँ सम्पन्न हुनुपर्छ समयमै भनेर भन्नुभएछ। किन यो अहिले फेरि पटक पटक ऐक्यबद्धता यो प्रतिबद्धता जारी गर्नुपर्ने कारण चाहिँ के हो खासमा?
होइन, हामी यो जुन टिम थियौँ त्यो टिम सुरुवातीदेखि नै हामी जुडेका छौँ होइन। र उहाँहरूको जुन अभियान छ, जुन जनस्तरबाट गर्ने, यसलाई चाहिँ सहयोगबाट गर्ने, पुरा गर्ने भन्ने कुरा अभियानमा चाहिँ सबैको सहयोग र साथ हुँदै आएको छ र फेरि पनि सहयोग र साथ होस् भनेर हामीले एउटा रिक्वेस्ट, हाम्रो मन्दिर बनेछ, सम्पूर्ण खेलाडीहरूको एउटा ठुलो त्यो खेल्ने ठाउँ, खेल स्थल हाम्रो मन्दिर हो त्यो। त्यही भएर हामी सबैजनाले एकैबद्धता चाहिँ जनाएका हौँ कि यसमा चाहिँ सबैको साथ सहयोग र यो त जनस्तरबाट नेपालीहरूको रङ्गशाला बन्दैछ। यो धुर्मुस सुन्तलीको रङ्गशाला बनेको होइन, यो चाहिँ नेपालीहरूको रङ्गशाला बनिरहेको हुनाले सबैको एक एकवटा इँटा, एक एक सानो सानो सहयोग चाहिँ सबैको हुनुपर्छ र यो सबै नेपालीहरूकोले अपनत्व हुनुपर्छ भनेर हामीले एउटा एज अ खेलाडी हामी सम्पूर्ण खेलाडीहरूले हामीले चाहिँ एकबद्धता चाहिँ जनाएको हो। यो ठुलो कुरै होइन। अब हामी जहिले पनि यदि देशभरि कुनै ठाउँमा खेलकुदका इन्फ्रास्ट्रक्चरहरू बन्छन् भने अनि त्यसको लागि चाहिँ सबैभन्दा बढी खुसी हुने चाहिँ हामी सम्पूर्ण खेलाडीहरू हौँ। र त्यहाँ क्रिकेट रङ्गशाला बन्दैछ भने म टाइकोन्डो चाहिँ रिसाउनु पर्ने कुरै छैन, मैले पनि एकदम खुसी हुनुपर्छ र भलिबल पनि खुसी हुनुपर्छ, फुटबल पनि खुसी हुनुपर्छ। त्यही भएर फुटबल बन्दाखेरि क्रिकेट खुसी हुनुपर्छ। यो हामी सबैजनाको मन्दिर हो।
हजुर।
त्यही भएर हामीले यो एक
तर पछिल्लो समयदेखिको विवाद दीपकजी, अब जुन अब त्यहाँ हुन्छ जे प्रयोजनको लागि भनेर जग्गा राखिएको थियो त्यो अर्कै प्रयोजनको लागि प्रयोग गर्न हुन्न भनेर अब केही त्यहीँ भित्रबाट विवाद पनि भएको छ। अब तपाईँ खेलाडी भएको नाताले अब खेलस्थल बन्नुपर्छ भन्ने कुरा भन्नुहोला, तर फेरि अब कृषि पढ्ने मान्छेहरूले हामीले पनि अनुसन्धान गर्न पाउनुपर्छ भनेर भन्यो भने त विवाद हुने भयो। यसको समाधान के हो?
होइन, यसमा विवाद मैले देखेको छैन, किनभने यो देश सरकारले दिएको र नियम सम्मत कानुन सम्मत दिएको हो। र यसमा यदि नियम सम्मत छैन भने सुरुबाटै रोकिनु पर्थ्यो त्यो। हामीले पनि यो देशको नियम कानुनलाई मान्नुपर्ने हुन्छ। यो देशमा सबै कुराहरू सबै नेपाली जनताले सबैतिरबाट चाहिँ सहयोग, सबैतिरबाट चाहिँ सुविधा पाउनुपर्छ भन्ने हो। हामीले कसैलाई मासेर हाम्रो रङ्गशाला बनाउनुपर्छ भन्ने कुनै पनि हाम्रो के भनाइ होइन। यो चाहिँ प्रधानमन्त्रीको रोबरमा होइन, ठुल्ठुलो पार्टीको ठुल्ठुलो नेताको रोबरमा, भरतपुर नगरपालिका र भरतपुरको गभर्मेन्टको रोबरमा सबै कुराहरू भएको कुरा हो। यसमा चाहिँ विवाद छ जस्तो लाग्दैन। अब यो कहाँबाट कसरी आइरहेको छ मलाई यसमा चाहिँ धेरै धेरै ध्यान पनि र धेरै ज्ञान पनि छैन मलाई। त्यही भएर यो चाहिँ अहिले पनि अब हिजो मात्रै मेयरले, भरतपुरको मेयरले क्लियरिफिकेसन दिइसक्नु भएको छ जस्तो लाग्छ मलाई। एउटा विज्ञप्ति जारी गरेर दिइसक्नु भएको छ। यसमा चाहिँ कुनै पनि के अरे लुगाउनु पर्ने कुरा छैन जस्तो लाग्छ, किनभने जनताहरूले सहयोग गरिरहेछ। ती सबै जनताहरू चाहिँ नेपाली जनता होइन र। यदि सहयोग के अरे भएको थिएन भने चाहिँ अवश्य नै त्यो रङ्गशाला बनिरहेको छैन, बन्दैन थियो होला र अहिले पनि भइरहेछ। र डिपिआर त पुरै भइसक्यो, अब त खालि त्यो रङ्गशालाको के अरे प्याराफिटहरू उठ्दैछ। र यो जुन 3 अरबको कुरा आएको छ, यो त फुटबलको त्यो भित्र अनि covered hall, swimming pool, basketball, tennis ground लगायतका मल्टिनेसनल कभर्ड हलहरू बनेर सबै कुराहरू बन्यो भने त्यो चाहिँ पूर्ण रूपमा बन्यो भने त्यो 3 अरब लाग्ने कुरा हो। र क्रिकेटको त लगभग अब ग्राउन्ड चाहिँ बनिसकेको छ। त्यसमा
क्रिकेट त यहाँले खेल्नु नै भयो होइन, त्यहाँ गएर चाहिँ अब तपाईँहरूको त टिम धुर्मुस र टिम सुन्तली मिलेर खेलै भएको थियो नि होइन त्यो तपाईँहरूको।
हो, र त्यसमा देशका सम्पूर्ण कलाकारहरू, रेस्पेक्टेड कलाकारहरू, खेलाडीहरू सबैको साथ सहयोग छ। यसमा चाहिँ मलाई लाग्छ बन्नुहुन्न भन्ने चाहिँ नेपालीहरू छैन जस्तो लाग्छ मलाई।
यो अब बन्न त पर्छ, तर कसरी बनाउने, कसले बनाउने, अब सहयोग कहाँ जुटाउने भन्ने कुरामा चाहिँ विवाद पनि देखियो होइन। अब अरूसँग मागेर बनाउने हो कि अथवा सरकारीले बनाउनु पर्ने खासमा चाहिँ यस्ता कुराहरूमा चाहिँ झन् अरूले चाहिँ यसमा साथ सहयोग गर्दाखेरि विवाद नहुनु पर्ने तपाईँको मतमा हामी पनि सहमत छौँ, तर विवाद त भयो नि फेरि होइन।
होइन, यस्तो हो, यो अब अभियान चलाएको चाहिँ धुर्मु सुन्तलीले अभियान चलाउँदाखेरि पनि देशको ठुला ठुला पार्टीका नेताहरू, दलहरू, ठुल्ठुला मान्छेहरूसँग सङ्गठनमा भएर मिलेर अगाडि बढाएको हो। यो भित्र धुर्मु सुन्तलीको यो जुन टिम छ त्यो भित्र देशका ठुला ठुला विज्ञहरू, ठुला ठुला महान व्यक्तित्वहरू, पढेका मान्छेहरू चाहिँ इन्भल्भ छन्। र हामी सबै इन्भल्भ भएको कारणै के हो भने हामीले बनाउँछु, हामीले पैसा दिन्छौँ भनेर भनेको नै छैन जस्तो लाग्छ मलाई, होइन। यो चाहिँ अभियान हो, उहाँहरूले अभियान चलाएको हो र बनाउने चाहिँ नेपाली गभर्मेन्ट हो, नेपाली जनताले हो। त्यही भएर यो जनस्तरबाट बनाउने भनेर नै सुरुदेखि नै भनिएको हो। अवश्य नै यो अलिकता कोभिडले गर्दाखेरि यो समय लागेको छ, नत्र भने तपाईँले त्यहाँ हेर्नुहोस्, दिनहुँ मान्छेहरू चाहिँ सहयोग दिन आएका हुन्छन्, दिनहुँ मान्छेहरूले बाहिरबाट सहयोग गरेका हुन्छन्। ती नेपाली नै हुन्, नेपाली मुलुककै मान्छे हुन्, नेपालमा बन्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने मान्छे नै हुन्। धुर्मु सुन्तलीले र हामी सबैले कसैलाई चाहिँ प्रेसर दिएर यो बनाउनु दिनुपर्छ, पैसा दिनुपर्छ भनेको कुनै ठाउँमा नै छैन। तर के हो भने जसरी धुर्मु सुन्तलीको अभियानहरू योभन्दा अगाडि उहाँले गर्नुभएको थियो र सक्सेस भएको थियो, त्यसलाई नै मध्यनजर गरेर उहाँले चाहिँ यो आँट्नु भएको हो। र यसमा चाहिँ गभर्मेन्टले साथ दिनुपर्छ र यो गभर्मेन्टकै हो। यो धुर्मु सुन्तलीले अभियान चलाएको हो। भोलिको दिनमा बनिसकेपछि भरतपुरको गभर्मेन्टले, नेपाली गभर्मेन्टले भनौँ न, नेपाली सरकारले नै त्यसलाई चाहिँ युज गर्ने हो र नेपाल सरकारको अधीनमा नै हुने हो। त्यही भएर यसलाई चाहिँ धुर्मु सुन्तलीको हो भनेर चाहिँ कसैले नभनिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यो चाहिँ नेपाली जनताको हो, नेपालको हो, नेपाली गभर्मेन्टको हो।
हजुर। तर विष्णुजी, अब यहाँहरूलाई एउटा आरोप चाहिँ के छ भने जस्तो अब यो जब रङ्गशालाको बारेमा केही कुराहरू अथवा नकारात्मक प्रचारहरू भइरहँदाखेरि, कुप्रचार भइरहँदाखेरि चाहिँ तपाईँहरू एक कदम अगाडि आउनुहुन्छ, तर खेलाडीहरूलाई समस्या पर्दा चाहिँ अब जुन खालको चाहिँ तपाईँहरूले नै जुन अगाडि बढेर चाहिँ एक कदम अगाडि बढेर उनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, यहाँ गर्नुपर्छ, सरकारको चाहिँ साथ हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यति तपाईँहरूको भोइस चाहिँ सुनिन्न, यतातिर चाहिँ तपाईँहरूको अलिक बढी नै इन्ट्रेस्ट देखिएको छ भनेर आरोप छ नि, के हो खासमा?
एकदमै हास्यास्पद कुरा हो यो, होइन। सबैभन्दा बढी नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घ छ नेपालमा, जसको दुई कार्यकाल मैले चाहिँ अध्यक्षता ग्रहण गरेको थिएँ। अहिले दीपक श्रेष्ठ हुनुहुन्छ र अहिले सबैभन्दा बढी खेलाडीहरूले सुविधा, खेलाडीहरूको प्रब्लमहरूको सुनाइ हुने नै अहिलेको कार्यकालमा र मेरो कार्यकालमा हो। यो हास्यास्पद कुरा हो। योभन्दा अगाडि चाहिँ खेलाडी सङ्घ पनि थिएन र खेलाडीका कुनै पनि कुराहरू चाहिँ सुनवाई हुन्थेन। र अहिले हामीले क्रिकेटका खेलाडीहरूलाई मात्रै होइन, हामीले सबै खेलाडीहरूको, देशमा भएका अधिराज्य भएका सम्पूर्ण खेलाडीहरूको सुविधा, सहुलियत, प्रब्लमहरू कुनै ठाउँमा पनि केही प्रब्लम पऱ्यो भने चाहिँ अगाडि बढ्ने एउटा संस्था खेलाडी सङ्घ छ। त्यसमा चाहिँ म पनि छु र हामी एकदम लागि परेका छौँ। हामी गभर्मेन्ट होइनौँ, हामी सरकार होइनौँ। यी सबै कुराहरू चाहिँ हामीले के अरे निवारण गर्न सक्ने, तर हामीले सम्बन्धित ठाउँमा यी कुराहरूलाई लगेर धेरै कुराहरू चाहिँ हामीले सल्भ गरेका छौँ। र म गर्वका साथ भन्छु, हामीले खेलाडी सङ्घ भइसकेपछि, खेलाडीको एउटा अर्गनाइजेसन भइसकेपछि खेलकुदसँग मिलेर, सरकारसँग मिलेर खेलाडीहरूका हकहितका लागि जहिले पनि लड्दै आएका छौँ। र यो कुरा चाहिँ स्पष्ट नेपाल खेलकुद पत्रकार अथवा नेपाल खेलकुदमा पत्रकारिता गर्ने हरेक पत्रकार साथीहरूलाई र हरेक खेलाडीहरूलाई चाहिँ अनुभूति भएको कुरा हो।
यो जस्तो अब सरकारले बनाउनु पर्छ भनेर भनिरहँदाखेरि नि अब हामीले चाहिँ सरकारले कस्तो खालको संरचना बनाउँछ, कति समय लगाउँछ, के गर्छ भन्ने बारेमा हेर्ने हो भने त मूलपानीको क्रिकेट ग्राउन्ड हेरेर पनि हुन्छ होइन। अब तर हाम्रो सरकारी प्राथमिकता चाहिँ अब यस्ता खालका भौतिक संरचनाहरू बनाउनु पर्छ भन्नेतिर चाहिँ देखिएन। तपाईँ के भन्नुहुन्छ मिस्टरजी?
अवश्य नै त्यही भएर म हजुरलाई फेरि पनि दोहोऱ्याउँछु, मूलपानीको हामीले उदाहरण लिने हो भने अस्ति प्रधानमन्त्रीज्यूले पनि भन्यो, अहिलेसम्म बनेको छैन र मूलपानीको रङ्गशाला भनेर उहाँहरूले नै भन्यो र ठुल्ठुला व्यक्तिहरूले पनि त्यही भन्छ। हरेक वर्ष क्रिकेटमा मूलपानीको क्रिकेटको लागि चाहिँ बजेट छुट्याएको हुन्छ, तर अहिलेसम्म पनि मूलपानी क्रिकेटमा चाहिँ राम्रोसँग खेल सुचारू रूपले हुन सकेको छैन। र यो मूलपानीको क्रिकेट ग्राउन्डमा पनि जुन पैसा सरकारले खर्च गरेको छ त्यो पनि त देशको जनताकै पैसा त हो नि, सबैको ट्याक्सको पैसा त हो नि, सबैको रगत पसिनाले कमाएको ट्याक्सको पैसा त हो नि, होइन, करको पैसा त हो नि। तर अहिलेसम्म राम्रोसँग बनेको छैन। त्यहाँ केही न केही त टेक्निकल प्रब्लम, केही न केही प्रब्लम त भएको छ होला नि त। त्यही भएर त्यसलाई चिर्नका लागि एकजना अब भनौँ न धुर्मु सुन्तलीको फाउन्डेसनले यो एउटा अभियान चाहिँ आफूले चलाएको कारण के हो भने राम्रो एउटा बनाऊ भन्ने हो। त्यहाँ धुर्मु सुन्तली चाहिँ खेल्न जाने पनि होइन, धुर्मु सुन्तलीले कुनै दिन पनि त्यहाँ भनौँ न मेरो हो भनेर अधिपत्य जमाउने चाहिँ होइन। तर यो धुर्मुस सुन्तलीले जुन प्रकारले योभन्दा अगाडिका अभियानहरूलाई चाहिँ राम्रोसँग छिटोभन्दा छिटो सक्सेस भएको थियो, त्यो रङ्गशाला छिटोभन्दा छिटो सक्सेस होस्, त्यसमा गभर्मेन्टले साथ गरोस्, तर प्राइभेट सेक्टरले जस्तै त्यसलाई चाहिँ बनाउनमा मान्छेहरू बिहानदेखि बेलुकासम्म दुई सिफ्ट काम गरिरहेछन्। त्यहाँ काम गर्ने मान्छेहरूको जमात देख्यो भने त्यहाँ ती काम गर्ने मान्छेलाई चाहिँ खाजा खुवाउनेदेखि खाना खुवाउने जमात देख्यो भने साँच्चै नै यति आनन्द आउँछ। नेपालीहरू कति मिलेर काम गर्दा रहेछन्, कस्तो नेपालीले खेलकुदको विकासको लागि र खेल के अरे भवन बनाउनुको लागि, रङ्गशाला बनाउनको लागि कति मिहिनेत गर्दा रहेछन् भन्ने कुराको एउटा सन्देश हामीले पनि देखेका छौँ। त्यही भएर त्यो धुर्मुस सुन्तलीले बनायो भने चाँडै बन्छ होला र चाँडै बन्न धुर्मुस सुन्तलीले घर बेचेर धुर्मुस सुन्तलीले कमाएर चाहिँ अवश्य नै बन्दैन। यो कुरामा चाहिँ हामी पनि एकदमै हामीलाई पनि स्योर यो त्यो थाहा छ। त्यही भएर हामीले चाहिँ आह्वान गरेको के हो भने यो चाहिँ सरकारी काम चाहिँ होइन, तर एकजना अभियन्ताले लिइसकेको कुरालाई चाहिँ सरकारको नै हो यो, र सरकारले पनि यसमा सहयोग हुनुपर्छ, नेपाली जनताले पनि सहयोग गर्नुपर्छ र सबैले सहयोग गर्दाखेरि चाँडोभन्दा चाँडो बन्छ भनेर यो अभियान चाहिँ सुरुवात भइराखेको छ र यस्ता सुरुवातहरू हुनुपर्छ भन्ने हो। कुनै पनि सेक्टरमा विकास भएन भने मान्छेले प्राइभेट सेक्टरलाई दिन्छ, प्राइभेट सेक्टरलाई दियो भने चाहिँ अलिक चुस्त दुरुस्त अलिक राम्रोसँग अलिक कम समयमा हुन्छ भनेर नै चाहिँ ठम्याइ छ।
हजुर,
त्यही भएर कारणले गर्दाखेरि पनि यो अभियान चाहिँ यसरी सुरु भएको हो जस्तो मलाई लाग्छ।
हस् विष्टज्यू, आजको लागि हाम्रो कार्यक्रमको पहिलो भागको समय सकिएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ओलम्पियन दीपक विष्ट र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन चितवनमा बनिरहेको छ त्यसलाई समयमै सम्पन्न गर्नुपर्छ भनेर अभियान चलाउने मध्येका एक हुनुहुन्थ्यो उहाँ। र धुर्मुस सुन्तली फाउन्डेसनको पहलमा जनस्तरमा चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा अहिले केही पछिल्लो समय केही विवादहरू जस्तो देखिएको छ। हुन त त्यो अब त्यति ठुलो विवाद पनि होइन, तर मिडियामा जुन हिसाबले आएको छ र त्योभन्दा अगाडि विवाद गर्ने व्यक्तिभन्दा पनि उहाँ धुर्मुस सुन्तलीको तर्फबाट जुन भिडियो आयो त्यसले झन् बढी चाहिँ त्यो अब यो यस्तो भएको रहेछ भन्ने जानकारी भयो। यसबारेमा कुराकानी गरिरहेका छौँ हामी। अहिले ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि हामी सीताराम कटेल धुर्मुससँगको कुराकानी लिएर आउनेछु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। आज हामी धुर्मुस सुन्तली फाउन्डेसनको पहलमा जनस्तरबाट चितवनको भरतपुर नगरपालिकामा निर्माणाधीन बहुउद्देश्यीय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका बारेमा कुराकानी गरेका छौँ। कार्यक्रमको पहिलो भागमा हामीले ओलम्पियन दीपक विष्ट र त्यो रङ्गशाला समयमा सम्पन्न हुनुपर्छ भन्ने अभियानका एक अभियन्तासँग कुराकानी गऱ्यौँ भने यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सीताराम कटेल धुर्मुस, जो अहिले उहाँकै पहलमा चाहिँ यो निर्माण भइरहेको छ रङ्गशाला र यो रङ्गशाला निर्माणमा पछिल्लो समय देखिएको विवादका बारेमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। धुर्मुस, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यो अब पछिल्लो समय त अब विवाद चाहिँ काम चाहिँ भइरहेछ। यहाँहरूले अब चाहिँ क्रिकेट मैदानमा त मैत्रीपूर्ण क्रिकेटै आयोजना गरिसक्नु भयो, लोकल टुर्नामेन्ट पनि भइरहेको छ। यो किन यस्तो देखियो विवाद, के हो खासमा?
यो खासै अब मैले पनि केही बुझ्न सकिरहेको छैन। अब हामीले त अब जग्गा उपलब्ध गराएको ठाउँमा निर्माण गरिरहेका छौँ र हाम्रो काम भनेको बनाउने हो, होइन? सरकारले जग्गा उपलब्ध गराइसकेपछि हामीले चाहिँ जनस्तरबाट नागरिकको पहल कदमीमा सरकार नागरिक सबै मिलेर देशको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सम्पन्न गरौँ भनेर अपिलका साथ हामी निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ। त्योदेखि बाहेक चाहिँ अब हामी पनि अनभिज्ञ नै छौँ यस्ता विषयहरूमा।
तर सामाजिक सञ्जालहरूमा हुन्छ नि अब चाहिँ अब यो चाहिँ कृषि अनुसन्धान गर्नुपर्ने ठाउँ हो, यो भत्काउँछौँ भनेर खालको के अब पनि आइरहेको छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब त्यो चाहिँ अब सरकारको विशेष गरी भरतपुर महानगरपालिकाको विषय रह्यो। त्यो विषय चाहिँ अब भरतपुर महानगरपालिकाले सट्टा भर्ना अन्तर्गत त्यति नै बराबरको जग्गा चाहिँ अन्त उपलब्ध गराइसकेको अवस्था। दोस्रो चाहिँ जुन ठाउँमा हामीले निर्माण गरिरहेका छौँ त्यो अत्यन्तै घोल एरिया, सिमसार क्षेत्र रहेको त्यो जमिनमा हामीले चाहिँ अत्यन्त कष्टका साथ हामीले निर्माण गरिरहेका छौँ। बाँकी विषय चाहिँ अब त्यो सरकारको विषय भएको कारणले मैले यही भनेर चाहिँ अहिले बोलिनँ, यो निर्माण सम्पन्न पश्चात मात्रै बाँकी विषयहरू बोल्नेछु म।
जस्तो अब यो अब खर्चको कुरामा नि सीतारामजी, अब यहाँहरूले जुन खालको यज्ञ पनि गर्नुभयो, सार्वजनिक आह्वान पनि गर्नुभयो, मनकारी मनहरूले यहाँलाई पैसा पनि दिए, तर जुन धान्याञ्चल यज्ञ लगाउनु भएको थियो त्यस यज्ञ अनुमानमा चाहिँ जुन खालको कबोल भएको थियो त्यो कबोल अनुसार चाहिँ पैसा उठेन भन्ने पनि कुरा आएको छ। त्यसमा चाहिँ के हो खासमा?
हो, त्यसमा चाहिँ सत्यता छ। विशेष गरी कोभिडले पनि धेरै ठुलो असर गर्यो जस्तो लाग्छ। अब मन सबैलाई चाहिँ जोडिनका लागि एकदमै इच्छा छ, तथापि अब यो कोभिडको कारणले धेरैलाई आर्थिक भार पनि भएको अवस्था हामीले बुझेका छौँ। त्यो हो पनि, स्वाभाविक चिज पनि हो। तर अब प्रतिबद्धता भएकाहरू मात्रै यथाशक्य उपलब्ध हुने भयो भनेदेखि पनि हामीलाई गाह्रो र कठिन छैन। हामी आशावादी धेरै के भयौँ भन्दाखेरि अब कोभिड यो महायज्ञबाट चाहिँ त्यत्रो धेरै रकम चाहिँ सङ्कलित रह्यो, घोषणा भयो, लगभग 70 करोडको हाराहारीमा चाहिँ रकम घोषणा भएको थियो र त्यही हिसाबमा चाहिँ हामी क्रेडिटमा भए पनि काम चाहिँ नरोकौँ भन्ने हिसाबमा चाहिँ कामलाई निरन्तरता दिइरह्यौँ, जसको रिजल्ट चाहिँ अब दिनानुदिन देखिएको नै रहेको छ। अब हरेक परिस्थितिमा पनि हामीले काम रोकेका छैनौँ। तथापि अब ती पैसाहरू, घोषणा भएका पैसाहरू, रकमहरू नआइसकेपछि अनि बाँकी विषयहरू चाहिँ अब हामीले विभिन्न अवधारणाहरू सार्वजनिक गर्दै कसरी चाहिँ बनाउन सकिन्छ त, अनेकौँ उपाय लाएर भए पनि रङ्गशाला बनाउँ भनेर अनि हामी अगाडि बढेका हौँ। खास चाहिँ अब मैले देखेको चाहिँ अब जोडिन खोजिरहनु पनि भएको होला। अब यो अहिलेको पछिल्लो परिस्थिति सबैलाई थाहा पनि छ, उहाँहरू विज्ञ पनि हुनुहुन्छ यो विषयमा। र म सबैलाई अपिल के गर्न चाहन्छु भने जसले घोषणा गर्नुभएको थियो, जसले प्रतिबद्धता गर्नुभएको थियो, यथाशक्य जोडिदिनुहोस्। किनभनेदेखि अबको डेढ दुई वर्षभित्रमा देशले पहिलो पटक यत्रो ठुलो संरचना अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला पाउने हो। फेरि यो रङ्गशाला मात्रै नभएर एउटा सांस्कृतिक सङ्ग्रहालय पनि हो। सिङ्गो देश नेपाललाई अध्ययन गर्न सकिन्छ, जहाँ 77वटै जिल्लाका 77वटै कोठाहरू छन्, 7वटा प्रदेशका फरक फरक ब्लकहरू छन्, 7वटा पिच छन्। भोलि चाहिँ एउटा सांस्कृतिक आदान प्रदान गर्ने पनि एउटा थलोको रूपमा र एउटा पर्यटकीय गन्तव्य, त्यसको साथै स्पोर्ट्स टुरिज्मको चाहिँ एउटा केन्द्र हुन सक्ने चाहिँ एउटा परियोजना हो। त्यसैले चाहिँ सबैलाई चाहिँ म यो अभियानमा जोडिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
हजुर, यहाँ काशीराम घिमिरे अर्घाखाँचीबाट र खिमानन्द पोखरेल पराल्मी गुल्मीबाट सोध्नुहुन्छ, यो कृषि र खेलकुद सबै दुवै क्षेत्र महत्त्वपूर्ण छन्, तर कृषि क्याम्पसको जग्गामा क्रिकेट मैदान बनाउने भनेर निर्णय पहिल्यै चाहिँ सरकारले गरिदिनु नै त्यहीँबाट विवादको बीजारोपण भएको हो भनेर सोध्नुहुन्छ उहाँ।
अब यो विषय चाहिँ अब अहिले रङ्गशाला बनाउने, बनाउँछौँ, बन्ने भन्ने कुरा पनि रहेन होइन। लगभग 2075 साल माघ 16 गते भनेपछि लगभग 2-3 वर्षै हुन लागिसक्यो। यो यस्ता कुराहरू त्यतिखेरै आउनुपर्ने कुराहरू थियो होला अथवा नआउनु पर्ने थियो होला, यसतिर म लागिनँ। तथापि अब जुन ठाउँमा बनिरहेको छ एकचोटि चाहिँ म सबैलाई अपिल पनि के गर्न चाहन्छु भने साइट भिजिट पनि गरौँ होइन, कस्तो ठाउँमा बनिरहेको हो, त्यसले कतिको असर गर्छ अथवा त्यसले चाहिँ भोलिको दिनमा ल्याउने रिजल्ट विकास निर्माणमा त्यसले कतिको योगदान पुर्याउँछ, कतिको भूमिका खेल्छ भन्ने कुरा चाहिँ सबभन्दा जटिल कुरा हो। त्यसैले चाहिँ अघि पनि मैले भने त्योभन्दा राम्रो चाहिँ जमिन महानगरपालिकाले अन्त उपलब्ध गराइसकेको स्थिति, जहाँ कृषिको लागि उर्वर भूमि उपलब्ध गराइसकेको स्थितिमा र यो जुन ठाउँमा बनिरहेको छ यो नउर्वर भूमि हो, एउटा चरण क्षेत्रभित्रको पनि अत्यन्त घोल एरिया, जतिखेर हिउँदमा पनि पानी जमिरहने ठाउँ हो होइन। त्यस्तो ठाउँमा हामीले कसरी संरचना बनायौँ भन्ने कुरा चाहिँ हामीसँग भिडियोहरू पनि छन्, पछि हामी त्यो सबै सार्वजनिक पनि गर्नेछौँ। मात्र के भन्दाखेरि यो अब यो चरणमा पुगिसकेको संरचना हो। लगभग अब जग हालेर प्याराफिटै 3000 दर्शकले हेर्न मिल्ने प्याराफिटै वैशाखमा चाहिँ हुँदैछ, ग्राउन्ड तयार हुँदैछ भनेपछि अब यसलाई चाहिँ बढाएर यसलाई निर्माण सम्पन्न गर्न चाहिँ सबैले अहम भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
हजुर, बालकुमार बिरै इटरी सुनसरीबाट सोध्नुहुन्छ, जनस्तरबाट क्रिकेट रङ्गशाला बनाउने अभियानमा पर्दै गएको रकम अभावले निर्माण कार्य व्यवहारिस्य बन्ने सम्भावना कतिको छ र यहाँले अब आफ्नो काम कला सृजना छोडेर रङ्गशालामा लाग्नु भएको छ, यसको पछाडि कुनै रहस्य वा अर्थ छ भनेर सोध्नुहुन्छ उहाँ।
रहस्य त केही पनि छैन, अर्थ चाहिँ अर्थपूर्ण छ। किनभनेदेखि नेपालमा पहिलोचोटि यत्रो ठुलो संरचना बन्दैछ र रङ्गशाला अथवा स्तरीय खेल मैदानको अभाव हुँदाहुँदै पनि नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो। त्यो सफलता ओडिआई प्राप्त देश होइन, र खेलाडीहरूले जुन प्रकारले चाहिँ नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ र भोलिका दिनमा यसले ल्याउने रिजल्ट र एउटा देशमा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यो फेरि बहुद्देश्य रङ्गशाला, एउटा सांस्कृतिक रङ्गशाला भइरहँदाखेरि यसले पार्ने प्रभाव र यसले दिने सन्देश र भोलिका दिनमा लाखौँ पर्यटकहरू भित्रिरहँदाखेरि खेल हेर्न मात्रै नभएर एउटा अध्ययन गर्न आइरहँदाखेरि हाम्रै देशका उत्पादनहरू खपत हुन्छन्, हाम्रै ट्राभल टुरिज्म पर्यटन व्यवसाय फस्टाएर जाने विषयदेखि लिएर होटल व्यवसायदेखि लिएर सबै चिज यसले निकै धेरै अर्थपूर्ण चाहिँ सन्देश बोकेको एउटा परियोजना हो जस्तो लाग्छ। र हामी यसरी लाग्नुको पछाडि त्यतिखेर माहौल अत्यन्तै सकारात्मक माहौल, अत्यन्तै सबैको आवश्यकताको विषय थियो। सञ्चार माध्यममा पनि प्राथमिकतामा न्युजहरू थिए, बधाई शुभकामनादेखि लिएर ऐतिहासिक सफलता भन्ने समाचारहरू हामीले पनि हेरिसकेपछि सुझाव सल्लाह प्रतिक्रिया र शुभचिन्तक शुभेच्छुकज्यूहरूले चाहिँ रङ्गशाला धुर्मुसुन्तली फाउन्डेसनले चाहिँ निर्माण गर्नुपर्छ भनेपछि अनि हामीले सामाजिक सञ्जालमा त्यतिखेर हामी नमुना नेपाल परियोजनाको परिकल्पना अवधारणा सार्वजनिक गरेर बसेका थियौँ र हामीले जिज्ञासा प्रतिक्रिया राखेका थियौँ कि सुझाव मागेका थियौँ नमुना नेपाल पहिला कि क्रिकेट रङ्गशाला पहिला भनेपछि 100%ले क्रिकेट रङ्गशाला त्यतिखेर धेरै रकम प्रतिबद्धता भएका थिए कमेन्ट बक्समै। र त्यो पछाडि चाहिँ सम्पूर्ण त नभनौँ अधिकांश स्थानीय निकायहरूले जग्गा उपलब्ध गराउनका लागि चाहिँ हामीलाई जग्गा अवलोकनको लागि निम्तो गरिएको थियो। हामी धेरै ठाउँमा त पुग्यौँ, तथापि भरतपुर चितवन चाहिँ केन्द्रीय भाग नेपालमा पहिलोचोटि बन्दैछ, केन्द्रीय भागमा चाहिँ निर्माण गर्ने भनिसकेपछिको अवस्थामा हामी अगाडि बढेका हौँ होइन।
हजुर हजुर।
यो स्थिति हो। त्यसैले यसले चाहिँ अर्थपूर्ण रिजल्ट ल्याउँछ जस्तो लाग्छ।
उहाँको अर्को प्रश्न चाहिँ यो बेवारिसी बन्ने सम्भावना कतिको छ भनेर सोध्नु भएको छ उहाँले।
अब यस्तो छ, अब यो सबैजना एकजुट भएर लाग्यो भनेदेखि यो सम्पन्न हुने हो। अब हामी त एउटा आँट गर्नुपर्छ, बनाउनुपर्छ, बिग्रिनु हुँदैन, भत्किनु हुँदैन। असम्भव भन्ने चिज यो देशमा केही पनि छैन। सबभन्दा ठुलो कुरो इच्छा शक्ति हो। यो बेलामा पनि हामी हरेक नेपाली एक ढिका भएर लागेन भने विश्व कहाँबाट कहाँ पुगिसक्यो। हामी चाहिँ अहिले पनि खुल्ला दिशामुक्त क्षेत्र घोषणा, चर्पीमै दिशा पिसाब गर्नुपर्छ भन्ने अवस्थामा छौँ भनेपछि देश बनाउनका लागि त सबैजना एक ढिका भएर लाग्नु पर्यो नि, आत्मनिर्भर बन्नका लागि, स्वावलम्बी बन्नका लागि। र अहिले यो परियोजना सम्पन्न भइरहँदाखेरि देशभित्रै धेरैवटा सम्भावनाहरूका ढोकाहरू खुल्नेछन्। जस्तो अहिले पनि 200-300 हाराहारीमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ श्रम गरिरहनु भएको छ, मनदेखि प्रेमपूर्वक सद्भावपूर्वक श्रम गरिरहनु भएको छ। भोलिका दिनमा यस्तै संरचनाहरू यो रङ्गशाला बनिसकेपछि धेरै ठाउँमा चाहिँ हस्पिटलहरू बन्लान्, धेरै ठाउँमा रङ्गशालाहरू बन्लान्। प्राविधिक हिसाबमा पनि नेपालमा एउटा मात्रै यो चाहिँ रङ्गशाला हो जहाँ चाहिँ नेपाली इन्जिनियरहरूले, टेक्निसियनहरूले काम गर्ने एउटा मौका पनि पाइरहनु भएको छ आफ्नै देशभित्र। र भोलिका दिनमा धेरैजना यो इन्जिनियरहरू लगायत प्राविधिकहरूका लागि पनि एउटा ठुलो प्लेटफर्म, धेरै सम्भावनाहरू देशभित्र रहन्छन्, ठुला ठुला संरचनाहरू बन्छन्, अनुभवी हुन्छन्, विज्ञ व्यक्तित्वहरू जन्मिन्छन्। त्यसले गर्दाखेरि भोलि हामीलाई आत्मनिर्भर बन्नका लागि, स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्नका लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ।
हजुर हजुर
दोस्रो कुरो आफ्नै देशभित्र बनिरहेको छ, आफ्नै नागरिकले बनाइरहेको चिज हो, एउटा जिम्मेदार नागरिकले स्वतन्त्र अभियान हो। नागरिकको पहल कदमीमा यो बनिरहँदाखेरि भोलि जनता मिलेर रङ्गशाला बनाइरहँदाखेरि जति पनि निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई पनि विकास निर्माणका लागि चाहिँ आफ्नो क्षेत्रको, आफ्नो जिल्लाको, आफ्नो गाउँको विकासका लागि चाहिँ अब योगदान पुर्याउनु पर्ने रहेछ, अब अगाडि बढ्नु पर्ने रहेछ, अब अगाडि बढौँ है भन्ने एउटा सन्देश पनि दिन्छ।
हजुर। युवराज मिश्रले संयुक्त अरब इमिरेट्स युएईबाट सोध्नु भएको छ, रङ्गशाला बनाउने दायित्व त सरकारको हो, तर नागरिक समाजमै अब चन्दा आतङ्क गरेर यो परियोजना सफल पार्न सकिन्छ भनेर सोध्नु भएको छ उहाँले।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रश्नका लागि। र यो कुनै आतङ्क, कसैलाई जबरजस्ती ए दिनै पर्छ भनेर त्यस्तो गरिएको कुनै विषय पनि छैन। यो स्वस्फूर्त वृद्ध बालबालिका के सम्पूर्ण सहयोगी मनहरू आफै स्वस्फूर्त जोडिनु भएको यसमा र यसको अवधारणा नै जनस्तरबाट बनाउने अवधारणा हो। हामीले सुरुवातमै भनेका छौँ सबैको सहयोगले बन्ने हो, सरकार नागरिक सबैले सहायता गरेको खण्डमा मात्रै यो सम्भव छ भनिएको छ। त्यसैले गर्दाखेरि यो कुनै आतङ्क, यो त्यस्तो तरिकाको यो परियोजना पनि होइन र त्यो मोरालिटी पनि होइन।
हजुर। सूर्य खड्काले न्युयोर्क युएसएबाट सोध्नु भएको छ, रङ्गशाला बन्नु त राम्रो हो, तर अलि बढी नै महत्त्वाकांक्षी भएन र यो प्रोजेक्ट भन्नुभएको छ। अनि यो हाम्रो हैसियतभन्दा माथिको योजना बन्दा हामीले निर्माण सम्पन्न गर्न नसक्ने पो हो कि भनेर सोध्नु भएको छ उहाँले।
हामी लगभग 3 करोडभन्दा माथि चाहिँ जनसङ्ख्या पुगिसकेका छौँ। प्रत्येकले 100 रुपियाँ मात्रै योगदान पुर्याउने भयो भने यो असम्भव छैन। दोस्रो कुरा, अहिले भौतिक प्रगति र यसको डिपिआरले तोकिएको मूल्य हेर्ने भने 3 अर्ब 55 करोडको चाहिँ डिपिआरमा उल्लेख बजेट हो भनेदेखि अहिले 30-32% काम सकिँदाखेरि 45 करोडको हाराहारीमा खर्च भएको छ। अब हामी यसो क्यालकुलेसन गरौँ, लगभग 50 करोड। अब पछि स्टिलको मूल्य बढेन, अब यो हरेक सामग्रीको मूल्य त हेरफेर भइरहन्छ, यदि मूल्य बढेन भनेदेखि हामी लगभग 50 करोडभन्दा कम लागत नै यो सम्पन्न हुने देखिन्छ अहिलेको आँकडा हेर्ने भने। अब भोलिका दिन त अब त्यो भविष्यकै कुरा हो, तथापि अब यति कम लागतमा यो सम्पन्न हुने भइरहँदाखेरि सबैले एकचोटि हातेमालो गरेर यो चाहिँ हाम्रो हो, हामीले बनाउने हो, देशको रङ्गशाला हो, राष्ट्रिय गौरवको रङ्गशाला हो भन्ने हिसाबमा सोच्यो भनेदेखि यो महत्त्वाकांक्षी हुँदैन जस्तो लाग्छ।
हस् सीतारामजी, यहाँलाई समय दिनुभएकोमा धेरै धन्यवाद। आजको लागि हाम्रो कार्यक्रम निर्देशन लगभग समाप्त भएको छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले हामी महाकाली मेची अभियानमा चाहिँ जुटेर अहिले रङ्गशाला स्थलमै आइपुगेका छौँ। हिजो रात साँझ आइपुगेका हौँ र यो अभियानमा सुदूरपश्चिमबाट शुभारम्भ भएको थियो, दोधारा चाँदनीबाट। हामीलाई हरेक जिल्लाबाट चाहिँ यति धेरै माया सद्भाव दिनुभयो। म यो घडीमा सबैलाई सम्झन चाहन्छु, सहयोगी मनलाई, सुरक्षा निकायलाई, त्यसै गरी जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलहरूलाई, सङ्घ संस्थाहरूलाई, आमा समूह, टोल विकास संस्था लगायत सबैलाई हार्दिकताका साथ म नमन गर्न चाहन्छु र सम्पूर्णलाई अपिल गर्न चाहन्छु कि यो एउटा देश चिनाउने, एउटा छुट्टै पहिचान दिलाउने एउटा अभियान हो। यो क्रिकेटको रङ्गशाला मात्र नभएर बहुउद्देश्य रङ्गशाला, सांस्कृतिक रङ्गशाला, प्रत्येक जिल्लाका आफ्ना कक्षहरू छन्। हरेक जिल्लाले आफ्नो कोठा कक्ष निर्माण गर्नका लागि हातेमालो गरेको खण्डमा पनि यो असम्भव छैन। त्यसैले यसलाई सम्भव बनाउनका लागि सबैलाई अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सीताराम कटेल धुर्मुस र सीताराम कटेल धुर्मुस सुन्तको नाममा जुन छ यो धुर्मुस सुन्तली फाउन्डेसन, उसैको पहलमा अहिले चितवनको भरतपुर महानगरपालिकामा यो बहुउद्देश्यीय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भइरहेको छ र निर्माणको क्रममा देखिएका विवादका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको पहिलो भागमा ओलम्पियन दीपक विष्टसँग कुराकानी गरेको थियौँ भने दोस्रो भागमा हामीले सीताराम कटेल धुर्मुससँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।